हे रिट्ठे, तैँले मलाई घरमै बोलाएर आमाले बच्चालाई तेल घसाए जस्तो मजाले तेल घस्छिस्। त बिना स्वार्थ कुनै काम गर्ने मान्छे त होइनस्। भन, कुरा के हो?
तपाईँ त मेरो बाउ, हजुर बाउ, जिजु बाउ जस्तो मान्छे। अब तपाईँको सल्लाह अनुसार काम गर्दा मलाई त फाइदै फाइदा भएको छ। अनि तपाईँको सेवा नगरेर कसको सेवा गरौँ त काका म?
होइन, त्यस्तो फाइदा हुने मैले के गरेँ?
झगडे बिस्ने घरमा 2 हप्ता मसँगै बस्या छोरी फिर्ता लिएर आयो, ए गाउँले हो भनेर चिच्या रिट्ठे चिच्या भन्नुभयो। मैले तपाईँले भनेअनुसार चिच्याएँ। झगडे बिस्नेले मेरो मुख टाल्नको लागि निसासँग मेरो बिहा गरिदिनु भयो नि त।
ए हेर, यो फाइदाको कुरा चाहिँ होइन, घाटा कुरा हो, घाटाको।
अहिले निसा पनि एक्लै छ, म पनि एक्लै छु। बिहा गरेपछि हामी 2 हुन्छौँ, 9 महिना पछाडि एउटा बच्चा जन्मिन्छ, 3 हुन्छौँ, बढ्दै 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 जान्छ। यो त फाइदा हो नि, कसरी घाटा भयो काका?
हेर रिट्ठे, छोरो मान्छेको खुसी भनेको बिहे अघि मात्रै हो, बिहेपछि त उसको सारा खुसीहरू लुटिन्छन्।
लुटे लुट्योस् काका, बिहा त गर्ने हो। आफूले मन पराएकी केटीसँग बिहा गरेर बच्चा जन्माएर पुरै जिन्दगी बिताउनु कम त मजा हुन्छ।